साथीहरू, आजको यस भिडियोमा चाहिँ तपाईहरुले एसईई रिएक्जामको रिजल्ट चाहिँ कहिले आउँछ भनेर ठ्याक्कै थाहा पाउनु हुनेछ। र यो भिडियो हेरिसकेपछि तपाईहरुले अरू भिडियोहरू हेरिरहनु जरुरी छैन, अन्य च्यानलहरूको चाहिँ भिडियोहरू हेरिरहनु पर्ने जरुरी हुने छैन। कुन दिन कति गते आउँछ भन्ने जानकारी चाहिँ यस भिडियोबाट तपाईहरुले प्रत्यक्ष रूपमा आफैले यहाँ हेर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरुले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला र नजिक रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनु होला भन्दै म तपाईहरुलाई एसईई रिएक्जामको रिजल्ट कहिले आउँछ भनेर तपाईहरुलाई मैले यहाँ देखाउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र एक लाइक गरिदिनु होला भिडियोलाई र साथीहरू माझमा पनि सेयर गरिदिनु होला। त स्क्रिनतर्फ लागौँ।
सबैभन्दा पहिला तपाईहरुले क्रोम ब्राउजर ओपन गरेर एसईई रि एक्जाम रिजल्ट 2081 लेख्नुहोला। त्यसपछि यसलाई सर्च गर्नुहोस्। यसलाई सर्च गरिसकेपछि यसलाई दोस्रोमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुलाई कहाँनेरि डेट लेखेको छ त भनेर म देखाउन लागिरहेको छु। एसईई रिएक्जामको चाहिँ रिजल्ट कहिले हुन्छ भनेर यहीँ लेखेको छ। कहाँनेरि छ त भन्दा यहाँनेरि हेर्न सक्नुहुन्छ, result date third week of Asoj भनेर यहाँ देख्न सक्नुहुन्छ। असोज 2081 result date third week of Asoj 2081 भनेर यसलाई म कपी गरेर तपाईहरुलाई नेपाली टु इङ्ग्लिस गरेर यहाँनेरि पेस्ट गरेर नेपालीमा पनि देखाउन लागिरहेको छु। ट्रान्सलेट गर्दैछु, यहाँ पेस्ट गरिदिन्छु। अब यसको रिजल्ट हेर्नुहोला। नतिजा मिति असोज 2081 को तेस्रो हप्ता, अर्थात् असोजको तेस्रो हप्ता चाहिँ एसईई रिएक्जामको चाहिँ रिजल्ट आउने भनेर चाहिँ बताइएको छ। असोजको तेस्रो हप्ता, यही असोजको तेस्रो हप्तासम्ममा चाहिँ एसईई रिएक्जामको चाहिँ रिजल्ट आउनेछ। त्यसैले ढुक्क हुनुहोला, तपाईहरुको रिजल्ट असोज तेस्रो हप्ता चाहिँ प्रकाशित हुनेछ। त्योभन्दा लगभग 1-2 दिन अगाडि नै प्रकाशित हुन सक्छ। त साथीहरू, तपाईहरुलाई मैले बताइहालेँ, अब अन्य भिडियोहरू हेरिरहन आवश्यक छैन नतिजा कहिले आउला भनेर। र नतिजा आउने बित्तिकै तपाईहरुलाई मैले जानकारी गराउनेछु। त्यसै कारणले तपाईहरुले थाहा पाइहाल्नुभयो एसईई रिएक्जामको रिजल्टको बारेमा।
त साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो जानकारी गराउन नछुटाउनु होला र च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।